हेलो गाइज, फेरि पनि स्वागत छ सिबिजी भ्लगमा। आज लङ टाइम पछि फेरि पनि भ्लगको स्टार्टिङ गर्दैछु गाइज है। यो चाहिँ पनि छ गाइज। आमा बुवाको आशीर्वाद तुफान बस आउँदै गर मायालु फेरि भेटौँला है। रोयल जक्सन भण्डारा सिन्धुलीको गाडी है गाइज यो चाहिँ। सिन्धुलीसम्म जान्छ है गाइज यो गाडी चाहिँ गाइज। हाम्रो चेपाङ राजमार्गमा चल्ने बस हो गाइज यो चाहिँ। बस राम्रो छ। हामी चाहिँ सिधै मकवानपुरबाट है गाइज। लभ नाइस गाइज। ओहो स्लोली है स्लोली ड्राइभर जी स्लो। भ्यू दामी छ गाइज। बसको पछि पछि हिँड्यो भने त कहाँ पुग्छ त चाँडै गाइज होइन। हामी पनि सिधै चितवने भयो गाइज भनेर भन्दिनँ म फेरि होइन। चितवने है गाइज, हामी पनि चितवने हो गाइज सिधै। यस्तो दामी छ क्या भ्यू फेरि गाइज। हामीलाई माया, हामीलाई पनि मायाले हेर न पार्वती। बर्खाको टाइममा त फेरि लास्ट यसमा पनि पानी धेरै आउँछ है गाइज यार। झर्ना बाफरे कति राम्रो छ है झर्ना होइन। अस्ति नै एकचोटि यहाँ ठुलो बाढी गएर पहिरो आएर यहाँ बाटो ब्लक गरेको थियो गाइज। हेर्न सक्नुहुन्छ गाइज यो चाहिँ खतरासँग के यत्रो माथिदेखि आएको के गाइज। बाफ्रे बाफ्रे यस्तो आएर यहाँ ब्लक गरेको थियो गाइज। बस बाटो गाडी हिँड्ने बाटो मात्रै गरे गाइज। गाह्रो नि यार यहाँ पनि पानी पर्दाखेरि त यहाँ त लास्टै डेन्जर हो यो बाटो चाहिँ त गाइज। फेरि यो खोला माथिदेखि आउँछ फेरि पहिरो है। यो हाम्रो चितवनको सेकेन्ड कृष्ण भिर हो कि यो कृष्ण भिर भन्छ गाइज यसलाई चाहिँ। फर्स्ट त उता भयो नि धादिङतिर होइन, सेकेन्ड चाहिँ हाम्रो यो। चाहिँ कोरोङ गाउँ है गाइज। कोरोङ यस्तो हिलो छ कि गाइज, बाफ्रे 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 बाफ्रे। हैट यो त पुरै हिलो कि गाइज। म यो हाम्रो कोरोङ गाउँ गाइज। यहाँ कोरोङमा त्यति धेरै गाउँ छैन गाइज, दुई चार बस्ती मात्रै, दुई चारवटा घर मात्रै छ गाइज। यो चाहिँ पुरै वाउ, कति दामी भ्यू, कति दामी भ्यू के गाइज। आम्मामा। Let's go guys, view हेरियो गाइज।
भ्यू देख्नु भएको नि त्यो दामी। बाप्रे, यो चाहिँ ठाकलटारदेखिको यो चात्राङ, हुम्बुङ, मेत्राङ, रिम्बाङ के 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 भन्ने भ्यू हो गाइस त्यो चाहिँ गाइस। ल जड छ गाइस यार, बाटो यस्तै हो गाइस यार। हाम्रो चेपाङ राजमार्ग भन्ने मात्रै हो, राजमार्गको नाममा यस्तो अफ रोड छ यार, गाह्रो छ नि राइड गर्नको लागि। यो चाहिँ ठाकलटार गाउँ हो। यहाँ स्कुल पनि छ गाइस, स्कुल चाहिँ यहाँ मेडिकल पनि छ, Chepang medical guys, Chepang clinic guys. यो ठाकलटारको गाउँ गाइस। यो स्कुल हो गाइस ठाकलटारको, 10-12सम्म पढाउँछ गाइस। होस्टेल हो गाइस यो चाहिँ। गाइस पानी चाहिँ ठुलै छ गाइस। ओहो, सक्छ कि सकिँदैन हौ गाइस यार यहाँ तर्नको लागि। आमामामा, गाह्रो छ है गाइस। ओहो हो, ठुलो रहेछ त। बाप्रे, पानी ठुलो रहेछ गाइस यार। गाह्रो छ यार। हट, सकियो गाइस, तर्यो तर्यो गाडी निस्कियो। यो फेरि उकालो खाने गाइस यार यो त। दामी भ्यू गाइस, वाउ वाउ गाइस। यो चाहिँ बरिन्टार है गाइस, राति 11 नै पर्छ यो पनि बरिन्टार। बापरे, यहाँ त यस्तो झरेको रहेछ त गाइस, बापरे हेट।
बाटो ब्लक गरेको रहेछ यार, पहाडको बाटो यस्तै हो गाइस। म म म म ला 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 ला। पक्का आजको दिन चाहिँ घाम लागेको भएर कति दामी देखिएको छ कि दाजुको मौसम छ है। अब माथितिर त पानी पर्ला चाहिँ गरिरहेको रहेछ माथितिर चाहिँ फेरि, अनि त्यो पानी पर्न लागेको चाहिँ होइन क्या होला होइन, त्यो लाग्छ है गाइस। गाह्रो छ नि यार, मलाई गाह्रो छ हो गाइस, गाह्रो छ नि। ए मौरी त यहाँ त उति पारेको मौरी होला, पानी लिन आइरहेको यार, यस्तो फोहोर पानी। यो मौरीलाई त भन्नुपर्छ यार, यस्तो फोहोर पानी लगेर त राख्ने हो त नि, बच्चालाई खुवाउने हो त, हुँदैन नि त नि। मौरीलाई त शिक्षा नै नपुगे जस्तो लाग्यो गाइस। ओहो बाफ्रे, अझ यहाँ त पानी सुकेछ क्या अझै होइन गाइस, पानी नसुक्यो भए त डेन्जर हिलो थियो हुन्थ्यो यहाँ। बाफ्रे बाफ्रे, यहाँ चिप्ल्यो भने त सुत्यो भने त सक्यो गाइस। हेलो हजुर, ए यहाँ दितार पुग्नु लाग्यो। ए हात्तीधाप, हात्तीधाप। ए ल ल ल ल, ए अलि माथिसम्म, ए ल ल ल ल। गाह्रो छ नि त हौ गाइस। म कति दामी छ यार।